यो हो ओशो तपोवन इन्टरनेसनल कम्युनिटीको चाहिँ गेट। अब हामी चाहिँ आजको भ्लग यहाँबाट सुरु गर्छौँ, हेर्दै गर्नुहोला। गाइज, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार र तपाईँहरूलाई पुनः पनि स्वागत छ ट्राभलिङ अपडेट युट्युब च्यानलमा। आज चाहिँ हामी तपोवन क्षेत्र होइन, ओशो विशेष तपोवन क्षेत्रमा चाहिँ भ्रमण गरिसकेका छौँ। हाम्रो आजको भ्लग चाहिँ ओशोमा देखिएका तस्बिरहरू र यसमा धेरै कुराहरू लेखिएको छ, इङ्ग्लिस नेपाली सबैतिरबाट। यसले चाहिँ साँच्चीकै एकदम जीवनलाई परिवर्तनतर्फ लैजान्छ। तपाईँको सोच परिवर्तन गरेर हामी एकदम सानोतिनो कुराहरूले रिसाउने अथवा कोहीबाट टाढा भइदिने, दुखी भइदिने जुन छ, यदि तपाईँले यो भिडियो हेरेर यहाँ भएका तस्बिरमा देखाइएको सबै कुराको चाहिँ अध्ययन गर्नुभयो भने तपाईँको जीवन साँच्चीकै एउटा नयाँ बाटोतिर जानेछ र तपाईँले सोचेभन्दा बेटर चाहिँ पाउनुहुनेछ र जीवनको नयाँ एउटा मार्गदर्शन हुनेछ र आफूलाई पुनर्जन्मको चाहिँ एउटा अनुभव गर्नुहुनेछ र नयाँ अनुभूति लिनुहुनेछ। र हेर्नुहोला यो भिडियो अन्त्यसम्म र यसमा हालिएका जुन हाम्रो तस्बिरहरूको भिडियो छ यसलाई चाहिँ अलि नजिकबाट सकेसम्म पज गरेर भए पनि हेर्न चाहिँ पढ्न चाहिँ नभुल्नुहोला। ल लाग्छौँ भिडियोतिर। हामी चाहिँ आज यो ओशोमा आइसकेका छौँ। यस्तो छ ओशोमा मानव चक्रको बारेमा चाहिँ हेरौँ होइन।
ल मलाई नहेरी आउनु ल, आफ्नै सुरले हिँड्नु ल त। ल हिँड्नु।
यो चाहिँ ओशो परिवारले बनाएको चाहिँ,
मान्छे पनि आइरहेको छ पछाडि मेरो सिसामा के यति मात्रै।
यो चाहिँ ओशो तपोवन ओशोमा चाहिँ आज हामी विशेष भ्रमणमा छौँ होइन। आखिर के रहेछ त मान्छेको जीवन चोला होइन, कति दिनको हो यो यो समयभित्रको हाम्रो सङ्घर्ष, हामीले निभाउनु पर्ने कर्तव्य होइन, अनि पालना गर्नुपर्ने धर्म अनुशासनहरूको बारेमा चाहिँ यसमा क्लियरली मृत्यु भनेको के हो होइन, यो सबै कुरा विभिन्न दार्शनिकहरूले चाहिँ यो धर्मका धर्मगुरुहरू विभिन्न दार्शनिकहरूले चाहिँ भोगेका कुराहरूलाई चाहिँ यसमा चाहिँ हामीले हेर्न सक्छौँ होइन। यो मान्छेको अस्तित्व चाहिँ के रहेछ र वास्तविकता के रहेछ हाम्रो भन्ने कुरा चाहिँ यसमा हामीले देख्छौँ। अलिकति जीवन मृत्यु और वासना, यो सब कुरा यहाँ छ। के रहेछ? ओसो यस तनु कवि, युग कवि सिद्धिचरण श्रेष्ठ ज्यूको चाहिँ यो भनाइ छ। Death the only when we will think about it. यो तपोवन हिमालयको चाहिँ ट्याक्कै ओसो तपोवन ओसो भन्ने रहेछ। जङ्गलको छेउमा चट्ट लाएर यहाँ चाहिँ स्टेसनरी पनि छ। यहाँ विभिन्न ओसो सम्बन्धीका बुकहरू पनि सुपथ मूल्यमा पाउँछ यहाँ चाहिँ होइन। आफ्नो मनलाई खुसी कसरी पार्ने भन्ने कुरा चाहिँ यहाँ आएर बुझिन्छ। यी यहाँ खोला कहाँ छ खोला? आमामामामा, यी ओसो गुरु यस्तो आयो। यो चाहिँ ओसोद्वारा निर्मित डेथ पार्क, यो चाहिँ डेथ पार्क। हामी चाहिँ अब यो ओसोद्वारा निर्मित डेथ पार्क घुमेर आइसक्यौँ। यो चाहिँ ओसोको समाधि स्थल हो होइन। यो ओसोले निर्माण गर्नुभएको ओसो गुरुले समाधि स्थल घुम्दै हामी होइन अब लगभग आइसकेका छौँ। यसमा छ अनि फिजिकल इन्टिमेसन अथवा सेक्सुअल डिजायर सम्बन्धी र यसमा सेक्ससँगै मेडिटेसनको चाहिँ के के भूमिका हुन्छ भनेर चाहिँ यसमा दिनुभएको छ। यसमा चाहिँ the mind a beautiful servant a danger master भनेर चाहिँ यहाँ भन्नुभएको छ ओसो गुरुले होइन। र यो ठाउँ पनि एकदम जङ्गलको बिचमा एकदम राम्रो छ होइन। अब क्लियर पार्नु भएको छ होइन। मेडिसिन र मेडिटेसन भनेको के हो, यिनीहरूले गर्ने कुराहरू यहाँ लेखेको छ, कस्तो खाले फाइदा हुन्छ भनेर। अनि यहाँ छ एउटा मेडिटेसन चाहिँ के हो भन्ने कुरा ओसो गुरुले। यो चाहिँ हाम्रो ओसोको लोगो हो यो चाहिँ। र हेर्दाखेरि टक्क हाम्रो छोडेर जाने जिन्दगीमा के को लोभ के को लालच, यो सबै कुरा यहाँ छ। ओशोले प्रष्ट पार्नु भएको होइन। जिन्दगीको गाडीमा यहाँ चाहिँ अब हामी ओशोको मेन ठाउँ होइन, हाम्रो आत्माको शान्ति मिल्ने एकदम मेन ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अनि चट्टै चाहिँ हामी यहाँ आएर यहाँ एकदम शान्त ठाउँ हो, यहाँ हामी बोल्न मिल्दैन। बुद्धका मूर्तिहरू छन् यहाँ टन्नै। अनि भित्र चाहिँ चलिरहेको रहेछ ओशो। भित्र चाहिँ राधा र कृष्ण।
उनीहरूले पाडै बोकाजी गरेको। किन डर मान्नु?
डर किन मान्नु होला?